संसारमा हुने सबै कुराहरू क्षणिक छन्, जस्तै धन सम्पत्ति, सम्बन्ध, मान सम्मान, तर मानिसभित्र रहेको आत्मा चाहिँ अनन्तको छ, जो कहिले पनि मर्दैन। हामी सबैले कहिले पनि नमर्ने जीवनको चाहना राख्दछौँ, तर के यो सम्भव छ त? बाइबलले भन्छ अवश्य पनि सम्भव छ। परमेश्वरको इच्छा पनि सबै मानिसहरूले त्यो अनन्त जीवन पाउन् भन्ने हो। तर प्रश्न उठ्छ, अनन्त जीवन कहाँ पाइन्छ? के यसको लागि हामीले कुनै मूल्य तिर्नुपर्छ कि? त्यसो होइन। अनन्त जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, यसको लागि हामीले कुनै मूल्य तिर्नु पर्दैन। यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुने एउटा वरदान हो, जुन चाहिँ परमेश्वरले येशू ख्रीष्ट मार्फत हामीलाई उपलब्ध गराउनु भएको छ। आज हामी अनन्त जीवनको बारेमा चारवटा सत्यहरू हेर्नेछौँ। अन्तिम चाहिँ अनन्त जीवन पाएपछि गर्नुपर्ने एउटा महत्त्वपूर्ण कामको बारेमा पनि हेर्नेछौँ। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ है। पहिलो चाहिँ अनन्त जीवन भनेको के हो भन्ने कुराहरू बुझ्नु जरुरी छ। धेरै विश्वासीहरूलाई अनन्त जीवन भनेको के हो त्यही पनि थाहा नै छैन। अनन्त जीवनको परिभाषा हामीले राम्रोसँग बुझ्नु पर्दछ। यूहन्ना 17:3 यसरी लेखेको छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् भनेर। बाइबलले यहाँ स्पष्टसँग अनन्त जीवनको परिभाषा बताएको छ। अनन्त जीवन भनेको चाहिँ हामीले एकमात्र परमेश्वरलाई चिन्नु र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु हो। जब हामीले परमेश्वरलाई घनिष्ठ रूपमा चिन्दछौँ, अनन्त जीवन हामीले पाएका छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। के तपाईँले परमेश्वरलाई चिन्नु भएको छ? उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु भएको छ? त्यसो हो भने तपाईँले अनन्त जीवन पाउनु भएको छ। त्यो चाहिँ बाइबलले स्पष्टसँग बताएको छ। यदि हामीले परमेश्वरलाई चिनेका छैनौँ र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनेका छैनौँ भने हामीले अनन्त जीवन पाएका छैनौँ भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण अनन्त जीवन भनेको चाहिँ परमेश्वरलाई र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु हो भनेर बाइबलले परिभाषा दिएको छ। दोस्रो चाहिँ अनन्त जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदान हो। रोमी 6:23 भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनेर। पापको ज्याला मृत्यु हो, तर परमेश्वरले हामीलाई दिनुभएको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो भनेर यहाँ लेखेको छ। यसकारण अनन्त जीवन पाउनको लागि हामीले कुनै मूल्य तिर्नु पर्दैन, हामीले मेहनत परिश्रम कोसिस पनि गर्नु पर्दैन। यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा वरदान स्वरूप दिनुहुन्छ। वरदानलाई हामीले कमाउन सक्दैनौँ है, यो चाहिँ हामीले फ्रीमा पाउने हो। यसकारण यदि तपाईँले यस वरदानलाई प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरले वचनमा एउटा शर्त राखिदिनु भएको छ। त्यो शर्त चाहिँ हामीले पुरा गर्नुपर्दछ। जब हामीले परमेश्वरले राखिदिनु भएको शर्त आफ्नो तर्फबाट पुरा गर्छौँ भने परमेश्वरले हामीलाई त्यो अनन्त जीवन दिनुहुनेछ। त्यसकारण अनन्त जीवन चाहिँ परमेश्वरबाट आएको सित्तैको वरदान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको लागि हामीले एउटा शर्त पुरा गर्नुपर्छ। त्यो शर्त के हो भन्ने कुरा हामी तेस्रो पोइन्टमा हेर्नेछौँ। अनन्त जीवन पाउने शर्त चाहिँ विश्वास हो। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। यसकारण अनन्त जीवन पाउनको लागि हामीले परमेश्वरको पुत्रमाथि विश्वास गर्नुपर्दछ। त्यो विश्वास चाहिँ शर्त हो। विश्वास एकदमै महत्त्वपूर्ण छ। विश्वास भनेको उहाँमा भर परेर जिउनु अथवा उहाँमा भरोसा राख्नु भनेको हो। उहाँमा भरोसा राख्यो भने मात्रै हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। विश्वास गर्ने व्यक्तिले अनन्त जीवन पाउनेछ, विश्वास नगर्नेले पाउने छैन। परमेश्वरले एउटा सजिलो शर्त राखिदिनु भएको छ। त्यो शर्त हामीले पुरा गर्छौँ भने मात्रै हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। हो, परमेश्वरले सबै मानव जातिलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको छ। तर पनि यदि अहिले संसारमा बाँचुन्जेल कसैले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गर्दैन भने उसले अनन्त जीवन पाउने छैन। विश्वास गर्नै पर्छ। परमेश्वरले सबै काम पुरा गरिसक्नु भएको छ। त्यो कार्यमा हामीले विश्वास गर्यो भने हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। यसकारण अनन्त जीवन पाउनको लागि एउटा मात्र शर्त परमेश्वरले राखिदिनु भएको छ, त्यो चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नु हो। अनन्त जीवन चाहिँ हामीले यस संसारमा विश्वास गरेदेखि नै सुरुवात हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। भविष्यमा हामीले स्वर्गमा अनन्त जीवन पाउने होइन कि जुन क्षण हामीले येशूलाई विश्वास गर्छौँ र उहाँलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यही क्षणदेखि नै अनन्त जीवनको सुरुवात हुन्छ। अनन्त जीवन भनेको परमेश्वरसँग अनन्त सम्बन्ध पनि हो। यो सम्बन्ध यो संसारबाट सुरु भएर भविष्यमा स्वर्गमा पनि अनन्त अनन्तसम्म रहिरहन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण जुन क्षण तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ त्यही क्षण तपाईँले अनन्त जीवन पाउने हो, भविष्यमा पाउने होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। किनभने यूहन्ना 5:24 भन्दछ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भनेर। यसकारण जसले येशूमा विश्वास गर्दछ त्यो न्यायमा आउँदैन, तर त्यसले चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गरेको छ भनेर यहाँ लेखेको छ। यसकारण जुन दिन हामीले येशूलाई विश्वास गर्छौँ, हामीले अनन्त जीवन प्राप्त गर्छौँ र हामी मृत्युदेखि जीवनमा प्रवेश गरिसकेका छौँ भन्ने कुराहरू यहाँ स्पष्टसँग बताएको छ। यसकारण अनन्त जीवन भविष्यमा सुरुवात हुने होइन कि जुन क्षण हामीले येशूलाई विश्वास गर्छौँ त्यही क्षणदेखि नै अनन्त जीवनको सुरुवात हुन्छ। अब अनन्त जीवन पाएपछि गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम म तपाईँहरूलाई बताउने छु। त्यो चाहिँ पहिलो तिमोथी 6:12 पद हो। त्यहाँ यसरी लेखिएको छ, विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका छौ भनेर यहाँ लेखिएको छ। यहाँ चाहिँ अनन्त जीवन पक्रिराख भनेर स्पष्टसँग लेखिएको छ। सानो येशू ख्रीष्टमा विश्वास गरेपछि हामीले अनन्त जीवनलाई पक्रिराख्नुपर्छ। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेपछि पनि बिचमा गएर उहाँलाई छोड्दछौँ भने त्यो जीवन हराउन सक्छ। यसकारण त्यो अनन्त जीवनलाई हामीले पक्रिराख्नुपर्छ। त्यो अनन्त जीवन चाहिँ हिराभन्दा पनि किम्ती छ क्या। जसरी किम्ती हिरालाई हामीले सुरक्षित साथ राख्छौँ, त्यसै गरी त्यो अनन्त जीवनलाई पनि हामीले सुरक्षित साथ पक्रेर राख्नुपर्छ। त्यसपछि त्यो अनन्त जीवन चाहिँ हामीबाट कसैले खोज्न सक्ने छैन। तर हामी लापरवाहीको जीवन जिउँछौँ, विश्वासमा दरिलो भएर जिउँदैन भने हामीले अनन्त जीवन हराउन पनि सक्छ। यसकारण अनन्त जीवन पाएपछि हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ त्यो अनन्त जीवनलाई हामीले पक्रिराख्नु हो। त्यसलाई आफ्नो हातबाट फुत्कन नदिनुहोस्। येशू ख्रीष्ट हाम्रो लागि हिराभन्दा बहुमूल्य हुनुहुन्छ। अनन्त जीवन उहाँले मात्र तपाईँलाई दिन सक्नुहुन्छ। उहाँमा मात्रै अनन्त जीवन छ। यसकारण उहाँलाई हामीले फुत्किन दिँदैनौँ, उहाँसँग हामी टाँसिएर बस्दछौँ भने हामीले त्यो अनन्त जीवन पाएका छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि। यसकारण अनन्त जीवनलाई पक्रिराख भनेर पावलले तिमोथीलाई भन्दैछन्। किन भन्दैछन् भन्दाखेरि अनन्त जीवनलाई पक्रिएन भने यो जीवन चाहिँ हामीबाट फुस्किन पनि सक्छ। यसकारण सचेत हुनुहोस्, अनन्त जीवनलाई पक्रिराख्नुहोस्। यसकारण अनन्त जीवन भनेको के हो भन्दा परमेश्वरलाई र येशू ख्रीष्टलाई चिन्नु हो। अनन्त जीवन परमेश्वरबाट आएको सिद्धको वरदान हो। अनन्त जीवन पाउनको लागि हामीले एउटा मात्र शर्त पुरा गर्नु छ, त्यो हो परमेश्वरका पुत्र येशू ख्रीष्टमा विश्वास गर्नु। त्यसै गरी अनन्त जीवन पाएपछि हामीले त्यो जीवनलाई फुत्किन दिनु हुँदैन, त्यसलाई पक्रिराख्नुपर्छ भन्ने कुराहरू बाइबलले सिकाएको छ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।